ब्रेकपछि पुनः स्वागत छ। तपाईँ प्राइम स्टोरीमा हुनुहुन्छ र आज हामी चर्चा गरिरहेका छौँ टाट पल्टिन लागेको पर्यटन व्यवसायको बारेमा। भूकम्पले पछारो पर्यटन व्यवसायलाई बल्ल तल्ल तङ्ग्रिन लागेको थियो हाम्रो पर्यटन व्यवसाय। बन्द हडताल सुरु भयो। बन्द हडतालका कारण पर्यटन व्यवसाय अहिले हल न चलको स्थितिमा पुगेको छ। हजारौंको रोजीरोटी चट हुने सम्भावना छ। देशले अरबौंको क्षति बेहोरिसकेको छ। पर्यटनको मौसम सुरु हुनै लाग्दा हिंसात्मक आन्दोलनले देशको बदनाम भइरहेको छ। देश जलिरहेको छ, व्यवसायीको मन पोलिरहेको छ। तर मतिबिनाको राजनीतिको खैटामा घाम लागेको छैन। यो हेर्नुहोस्।
भूकम्पका कारण नेपालमा जानै सकिँदैन, बस्नै सकिँदैन झैँ गरी अन्तर्राष्ट्रिय रूपमा सन्देश प्रवाह भयो। पर्यटन ठप्प रह्यो। बिस्तारै नेपालप्रति नकारात्मक सन्देश जान थाल्यो। भूकम्पका कारण हायलकायल भएको भनिएको नेपालमा अभूतपूर्व रूपमा नेपालीले संयम अपनाए। न त लुटपाट भयो, न त महामारी फैलियो। बरु नेपालका पाखा पखेराका कला संस्कृतिका बारेमा पनि मानिसको ध्यान तानियो। पर्यटन क्षेत्र बिस्तारै बौरिन थाल्यो। नेपाललाई सद्भाव व्यक्त गर्न र नेपालीको पीडामा साथ दिन धेरै पर्यटक नेपाल आउन लालायित देखिए। तर देशकै परिस्थिति प्रतिकूल बनिदियो। प्रहरीका उच्च अधिकारीलाई जिउँदै जलाइएको तथा भाला रोपिएको जस्ता खबरले अन्तर्राष्ट्रिय जगतमा नेपालप्रतिको धारणा एकाएक परिवर्तन भयो। नेपाल पर्यटन बोर्डका सञ्चालक समिति सदस्य एवं व्यवसायी राजेन्द्र प्रसाद सापकोटाको अनुभव यस्तो छ।
अत्यन्तै सेफ, अत्यन्तै पिसफुल कन्ट्रीको रूपमा चाहिँ हामीले नेपाललाई लिन्थ्यौँ। तर नेपालमा चाहिँ जिउँदै मान्छेलाई जलाउने यो त आइएसआईको जस्तो चाहिँ एकदमै टेररिस्टको जस्तो चाहिँ एक्टिभिटी भयो भन्ने खालले त्यहाँ विदेशीहरूले भन्नुहुन्थ्यो। तसर्थ अहिले पछिल्लो चरणका यी गतिविधि, यो आन्दोलनहरूले चाहिँ हाम्रो पर्यटन व्यवसायलाई अब अर्को 6 महिनाको लागि चाहिँ फेरि पछाडि धकेलिदियो र अब यो आगामी सिजन चाहिँ हाम्रो लागि चाहिँ अत्यन्त दुःखद रहने भयो।
निरन्तरको बन्द र हडतालका कारण फेरि पर्यटन व्यवसाय धराशायी भएको छ। बन्द हडतालका कारण होटल व्यवसाय, ट्रेकिङ व्यवसायदेखि यातायातको क्षेत्रमा पनि नराम्रो असर परेको छ। पर्यटनविद तथा नेपाल पर्यटन बोर्डका वरिष्ठ अधिकृत दीपक राज जोशी बन्द हडतालका कारण अरबौंको क्षति पुगेको बताउँछन्।
सिजन सुरु भइरहेको अवस्थामा अथवा सिजन सुरु हुन लागेको अवस्थामा व्यवसायीहरू, यसका सरोकारवालाहरू सबै निकै उत्साहित थिए र यही बिचमा अब यो देशमा भइरहेको राजनीतिक अस्थिरता र बन्द हडताल जस्ता नियमित घटनाहरूले यसलाई अर्को एउटा चोट पुर्याएको अवस्था चाहिँ छ।
प्रारम्भिक आँकडा अनुसार भूकम्पका कारण क्षति पुगेको संरचना पुनर्निर्माण गर्न करिब 1 खर्ब लाग्ने सरकारी भनाइ छ। यति धेरै रकम बराबरको क्षति पुगेको यो क्षेत्रलाई बन्द तथा हडतालले झन आक्रान्त पारेको छ। सरकार, पर्यटन व्यवसायी र सरकारवाला निकायको आग्रहमा युरोप र अमेरिकन देशहरूले नेपाल नजानका लागि आफ्ना नागरिकलाई दिएको सुझाव यानि कि ट्राभल एडभाइजरी फिर्ता लिएका थिए। ट्राभल एडभाइजरी फिर्ता भएसँगै नेपाल पर्यटनका लागि सुरक्षित रहेको सन्देश प्रवाह गर्ने क्रम तीव्र भएको थियो। पर्यटकको आकर्षण बढ्दै थियो। राजनीतिक अस्थिरताका कारण पर्यटकमा वितृष्णा बढेको छ।
नेपाल पर्यटन बोर्ड मार्फत हामीले धेरै प्रयत्न गरेर विभिन्न दूतावासहरूसँग सम्पर्क गरेर अत्यन्तै अनुनय विनयका साथ चाहिँ ट्राभल एडभाइजरी रिमुभ गराएका थियौँ। ट्राभल एडभाइजरी चाहिँ जस्तो अमेरिका, बेलायत, जर्मन जस्ता मुलुकहरूले चाहिँ नेपाललाई ट्राभल एडभाइजरी जारी गरेर नेपाल भ्रमण गर्न सुरक्षित छैन भनेर जारी गरेको ट्राभल एडभाइजरी हामीले अथक प्रयत्नका बावजुद त्यो चाहिँ हामीले हटाउन सफल भएका थियौँ। उहाँहरूले रिमुभ गरिदिनु भएको थियो। अब अहिलेको अवस्थाले फेरि उहाँहरू अन्यलमा पर्नु भएको छ। अब अहिले हामीलाई एउटा ठुलो त्रास चाहिँ के छ भने फेरि तत्कालै कतै ट्राभल एडभाइजरी जारी गरेर नेपाल सुरक्षित छैन, नेपाल अहिले नजाऊ भन्ने खालको सूचना जारी गरिदिने हो भने त्यो हटाउने अर्को 1-1.5 वर्ष लाग्छ र झन् हामी धराशायी अवस्थामा पुग्छौँ।
पर्यटकहरूले आफ्नो बिदाको तिथिमिति पहिले नै तय गरेका हुन्छन्। नेपालको हकमा सबैभन्दा बढी पर्यटक आउने समय सुरु भएको छ। अबको 3 महिना नेपालका लागि सबैभन्दा बढी पर्यटकीय सम्भावना हुन्छ। तर सिजनको सुरुमा नै देखिएको अशान्त परिवेशले पर्यटक हच्किएका छन्।
एकजना बर्लिनमा अथवा लन्डनमा अथवा पेरिसमा, न्युयोर्कमा बसेको मान्छे जो नेपाल घुम्न आउन रुचाउँछ, उसले कम्तीमा एक वर्ष अगाडि अथवा 6 महिना अगाडि नेपाल आउनलाई प्याकेज किनेको हुन्छ। 5 दिन, 7 दिन, 10 दिन नेपाल घुम्छु, 15 दिन, 20 दिन भनेर चाहिँ उसले किनिसकेको हुन्छ। र यो भूकम्पको ऊपछि ऊ चाहिँ एक खालको क्यान्सल नगरेर साइलेन्ट थियो, अब सिजनसम्म ठिक हुन्छ भनेर चाहिँ ऊ यत्तिकै बसिरहेको अवस्था थियो। र अब आउँछु भन्दाखेरि अब कतिपय त हिँडिसकेको अवस्था पनि छ। अब उनीहरू यहाँ आउँदाखेरि अब त्यत्रो पैसा तिरेर ल म 5 दिन यो ठाउँमा पोखरा, चितवन, काठमाडौँ, बर्दिया यस्तो ठाउँमा म जान्छु भन्ने खालको उसले माइन्ड सेट बनाएर प्याकेज किनिसकेका हुन्छ। अब यहाँ आउँदाखेरि घुम्न नपाउँदाखेरि उसलाई कति ठुलो चोट पुग्छ भन्ने कुराहरू हामी त्यसको अनुमान गर्न सक्छौँ।
नेपालमा प्रतिवर्ष सालाखाला 8 लाख पर्यटक आउने गर्छन्। वर्षको सुरुमा आएको भूकम्पका कारण यो वर्ष 5 लाखको हाराहारीमा पर्यटक नेपाल आउने नेपाल पर्यटन बोर्डले अनुमान गरेको थियो। तर बिस्तारै त्यो सङ्ख्यामा पनि ह्रास आउने शङ्का बढ्न थालेको छ। भूकम्पले कुनै क्षति नपुर्याएका पोखरा, चितवन, लुम्बिनी, जनकपुर, बर्दिया लगायतका पर्यटकीय क्षेत्रमा समेत पर्यटकको चहलपहल देखिँदैन। चितवनमा अधिकांश होटल बन्द प्राय छन्। पर्यटकीय कारोबार ठप्प छ। लुम्बिनीमा विशेष गरी भारतीय नाका हुँदै पर्यटक भित्रने गर्दथे। अहिले नाका नै ठप्प छ। जनकपुरमा पनि भारतीय पर्यटकको घुइँचो लाग्ने गर्थ्यो। अहिले जनकपुर आन्दोलनका कारण अशान्त छ। आन्दोलनका कारण पर्यटन क्षेत्र चौपट भएको पर्यटन व्यवसायीहरूको गुनासो छ। पर्यटन व्यवसायलाई बचाइराख्न बन्दकर्ताले पर्यटकका सवारी साधन छुट दिनुपर्ने तथा आन्तरिक पर्यटनलाई प्रोत्साहित गर्नुपर्ने उनीहरूको आग्रह छ।
नेपालमा कहीँ नभएको नेपालमा भएको एउटा राम्रो व्यवस्था कस्तो थियो भने पर्यटक घुमाउने गाडी भने चाहिँ हरियो प्लेटको एउटा छुट्टै प्लेटको गाडीहरू पनि व्यवस्था भएको छ क्या। अथवा अब अहिले के पनि गरिदिन सक्नुहुन्छ आन्दोलन बन्दकर्ताहरूले भने चाहिँ यदि देशको माया छ र देशको भनौँ न अर्थतन्त्रको माया छ, रोजगार सिर्जना गर्ने अवसरहरू दिन चाहिन्छ भन्ने खालको ऊ छ भने चाहिँ कम्तीमा त्यसरी भनौँ न वर्ष दिन अगाडिको प्लान बनाएर हिँडेका मान्छेहरूलाई यहाँ हामी कुनै खालको डिस्टर्ब गर्दैनौँ। पर्यटकहरूलाई आन्तरिक गतिविधिहरूमा डिस्टर्ब पुऱ्यायो भने कम्तीमा पर्यटकहरूका लागि उनीहरूको घुम्न जाने ठाउँहरूको लागि, बस्ने ठाउँहरूको लागि यातायातमा अवरोध पुर्याइदिँदैनौँ भन्ने खालको एउटा आश्वासन आयो भने त्यसले पनि एक खालको सकारात्मक सन्देश दिन्थ्यो।
वैशाख यता अहिलेसम्म 3 महिनामा मात्र पर्यटन व्यवसायमा 3 अर्ब 51 करोड घाटा लागिसकेको छ। नेपालमा आउने पर्यटकले प्रति व्यक्ति प्रतिदिन $47 यानि कि झन्डै 5000 खर्च गर्ने गर्दछन्। यही औसत आँकडालाई आधार मानी घाटा हिसाब निकालिएको हो। स्थिति यही रहे घाटा झनै बढ्नेछ। नेपाल पर्यटन बोर्डका सञ्चालक समिति सदस्य एवं पर्यटन व्यवसायी राजेन्द्र प्रसाद सापकोटाका अनुसार माओवादी युद्धकालमा समेत सामान्य रहेको नेपालको पर्यटन क्षेत्र अहिले असामान्य स्थितिमा पुगेको छ।
हामीले माओवादी जनयुद्धको 12 वर्ष जुन एउटा 10 वर्षीय आन्दोलन भयो नि, जनयुद्ध भयो, त्यति बेला पनि यस्तो किसिमको चाहिँ त्रासदी चाहिँ कहिले भोग्नु परेन। माओवादी जनयुद्धमा कुनै पनि पर्यटकहरूलाई चाहिँ त्यस्तो खासको यातना भएन र यो अवस्थामा पर्यटन चाहिँ खस्केको थिएन। अहिले चाहिँ त्योभन्दा पनि अत्यन्तै कमजोर अवस्थामा पुगेको छ र यही अवस्था रहिरह्यो भने पर्यटन उद्योगलाई माथि उठ्नको लागि फेरि पुनर्स्थापित हुनका लागि हामीलाई कम्तीमा अर्को 1-2 वर्ष लाग्छ।
पर्यटन व्यवसाय बन्द हुँदै जाँदा सबैभन्दा धेरै जोखिममा परेका छन् पर्यटन मजदुर र कर्मचारी। दैनिक रोजीरोटी चलाउनै मुस्किल हुने स्थितिमा उनीहरू पुगेका छन्। अर्कोतर्फ पर्यटन क्षेत्रमा लगानी गर्न लगानीकर्ता हच्किएका छन्। यसले देशको आर्थिक विकास र देशको प्रतिष्ठामा दीर्घकालसम्म नकारात्मक स्थिति निम्त्याउने निश्चित छ। यसतर्फ सरकार, बन्दकर्ता र सरोकारवाला पक्षले बेलैमा सोच्ने कि?
हामी बन्दकर्तालाई विनम्र आग्रह गर्दछौँ, देशको बदनाम हुने गतिविधि नगरिदेऊ। हामी सुरक्षा निकायलाई आग्रह गर्दछौँ, संयम अपनाऊ। साथै यो पनि आग्रह गर्दछौँ, पर्यटक देशका लागि दूत हुन्, उनलाई निर्वाध यात्रा गर्ने वातावरण मिलाइदेऊ। मती सहितको राजनीतिका लागि हामी अपील गर्दछौँ, देशको बदनाम गराउने भेष धारण नगरौँ, हामी यति भन्छौँ। दर्शकवृन्द, सामाजिक उत्तरदायित्व सहितको पत्रकारितामा हामी निरन्तर समर्पित रहिरहनेछौँ। प्राइम स्टोरीबाट बिदा हुन चाहन्छौँ। नमस्ते।
Brought to you by.
अब खाउँ वाइवाई आलु तामाको स्वादमा, स्वाद खोजे जस्तो, सुगन्ध रोजे जस्तो।
Classic Tech, when speed and reliability matter.